नेपाल अहिले ग्रे–लिस्टमा छ। शंकास्पद कारोबार बढेसँगै नेपाललाई ग्रे–लिस्टमा राखिएपछि अहिले अवस्था सुधारका लागि योजनाबद्ध काम अघि बढाएको बताइएको छ। त्यसमाथि पनि घर जग्गा खरिद बिक्रीमा हुने शंकास्पद कारोबारमाथि सरकारको विशेष रूपमा सूक्ष्म निगरानी बढाएको दावी सरकारको छ। कसरी कुन तवरले बढाइँदैछ त निगरानी? अब घर जग्गा कारोबार गर्दा उच्च पदस्थ व्यक्तिको नातेदार भए पनि खुलाउनु पर्ने। घर जग्गामा हुने अवैध कारोबारलाई रोक्न उच्च पदस्थ व्यक्तिहरूको नाता गोता भए पनि खुलाउनु पर्ने बाध्यात्मक नियम। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी गरिएको निर्देशन 2082 अनुसार कार्यान्वयनमा ल्याउँदै घर जग्गा खरिद बिक्री गर्दा केवाईसी फर्म भर्नुपर्ने व्यवस्था गरिएको, जसमा उच्च पदस्थ व्यक्ति भयो वा नातेदार छ भने पनि खरिद बिक्रीका क्रममा केवाईसीमा खुलाउनु पर्ने व्यवस्था छ। केवाईसीका लागि तयार पारिएको अनुसूचीमा उच्च पदस्थ व्यक्तिको परिभाषा समेत गरिएको छ। उच्च पदस्थ व्यक्ति भन्नाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रसभाको अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकारका मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, संघीय संसदका सदस्य, संवैधानिक निकायका पदाधिकारी, प्रदेश सभाका सभामुख, प्रदेश सरकारका मन्त्री, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरह वा सोभन्दा माथिका पदाधिकारी, उच्च अदालतको न्यायाधीश वा सोभन्दा माथिल्लो तहको न्यायाधीशलाई तोकिएको छ। प्रदेश सभाका उपसभामुख, प्रदेश सभाका सदस्य, राष्ट्रिय स्तरको राजनीतिक दलको केन्द्रीय पदाधिकारी, जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख, नगरपालिकाका प्रमुख तथा उपप्रमुख, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष, नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका संस्थाको उच्च पदाधिकारी वा त्यस्तो जिम्मेवारी भएको वा पाएको व्यक्ति समेत तोकिएको छ। विदेशी उच्च पदस्थ व्यक्तिको परिभाषा समेत अनुसूचीमा राखिएको छ। घर जग्गा खरिद वा बिक्रीको कारोबार शंकास्पद देखिएमा कार्यालय र सूचक संस्थाले सोको जानकारी नेपाल राष्ट्र बैंक वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी गरिएको निर्देशनमा गरिएको व्यवस्था अनुसार अबदेखि खरिदकर्ताले बैंक खाताबाट बिक्रीकर्ताको बैंक खातामा रकम जम्मा भएको बैंक स्टेटमेन्ट लिखितसँगै अनिवार्य पेश गर्नुपर्ने व्यवस्था राखिएको छ। एक व्यक्तिले एक दिनमा 3 करोड़ भन्दा बढीको कारोबार गरेमा राष्ट्र बैंकलाई जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्था अनुसार अबदेखि घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा स्थानीय तहले प्रमाणित गरेको बैना बट्टाको कागज पेश गरेमा 10 लाख रुपियाँ भन्दा बढीको बैना बट्टा भएको अवस्थामा त्यस्तो रकम खरिदकर्ताको बैंक खाताबाट बिक्रीकर्ताको बैंक खातामा बैंकिङ वा विद्युतीय कारोबार प्रणाली मार्फत लेनदेन भएको विवरण बैना बट्टाको कागजसहित पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा 10 लाख रुपियाँदेखि 50 लाख रुपियाँसम्मको कारोबार बैंकिङ प्रणाली वा विद्युतीय भुक्तानी प्रणाली मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। तर 50 लाख रुपियाँ भन्दा बढी रकमको कारोबार विद्युतीय भुक्तानी प्रणाली मार्फत सोझै र चेक मार्फत बिक्रीकर्ताको नाममा तयार गरिएको गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। बैंक मार्फत राजस्व दाखिला गर्ने व्यवस्था भए कार्यालयको हकमा 10 लाख भन्दा बढीको घर जग्गा खरिद बिक्रीको कारोबार गर्न लाग्दा रजिस्ट्रेसन बापतको शुल्क र दस्तुर खरिदकर्ताको खाताबाट र लाभाकर बापतको राजस्व बिक्रीकर्ताको खाताबाट सम्बन्धित कार्यालयले तोकिदिएको राजस्व खातामा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यी व्यवस्थामा कडाईबाट सरकारको अपेक्षा के छ? सम्पत्ति शुद्धिकरण निरुत्साहित हुन्छ, कारोबारको यथार्थ विवरण सरकारको प्रणालीमा आउँछ, सरकारी राजस्व चुहाट बन्द हुने र मालपोतको भ्रष्टाचार अन्त्य गर्न सहयोग हुनुका साथै आर्थिक क्षेत्र र पारदर्शी कारोबार हुने अपेक्षा सरकारले गरेको छ। नेपालमा घर जग्गा कारोबार अनौपचारिक रूपमा धेरै हुने गरेको छ। सम्पत्ति शुद्धिकरण नियम पालना नगरेको कारण फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को एसिया प्रशान्त समूह APG ले नेपाललाई 2 वर्षका लागि दोस्रो पटक ग्रे–लिस्टमा राखेको छ। यदि अब 20 महिनामा तोकेको शर्त पूरा नगरेमा कालो सूचीमा गर्नेछ। त्यसैले पनि सरकारले ग्रे–लिस्टबाट हटाउने प्रयास अनुसार यो नीति अख्तियार गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।